नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको स्टक एनालिसिस साथै अर्थसँग सम्बन्धित एउटा समाचार यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। आज यहाँ एउटा समाचार देख्न सक्नुहुन्छ यहाँहरूले, जुन समाचारले गर्दा आज नेप्सेमा एकदम सकारात्मक मोड आएको अवस्था देख्छौँ। विष्णु पौडेलको नाममा बारम्बार बार बार किन उछालिन्छ शेयर बजार भनेर यसको पृष्ठभाग लेखेको अवस्था हामीले देख्छौँ। अब पढौँ समाचार। सोमबार दिनभरका अड्कलबाजीहरूलाई पूर्ण विराम लगाउँदै मध्यरातमा नेकपा एमाले र नेपाली काङ्ग्रेस नयाँ गठबन्धन बन्यो। नेपाली राजनीतिमा कुनै उल्कापात भएन भने अबको केही दिनमा यही गठबन्धनबाट एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री हुनेछन् र बाहिर चलेका हल्लाहरू अनुसार अर्थमन्त्री एमालेबाट बन्नेछन् भने गृहमन्त्री नेपाली काङ्ग्रेसबाट बन्नेछन्। अर्थमन्त्री एमालेबाट बन्नुको अर्थ अहिलेको परिदृश्यमा पहिलो नाम विष्णु पौडेल आउँछ। राजनीतिमा असम्भव केही हुँदैन। त्यस्तो अवस्थामा बाहेक एमाले अर्थ मन्त्रालय लिएमा पौडेल अर्थमन्त्री बन्न प्राय निश्चित छ। त्यसैको अनुमान र अड्कलबाजीको पहिलो असर मंगलबारको शेयर सूचाङ्क अर्थात् नेप्सेमा देखियो। पटक पटक सर्किट लाग्यो र यो अवस्थामा अब कति दिन कसरी चलिरहन्छ भविष्यवाणी गर्न सकिँदैन। तर के निश्चित छ भने अबको अर्थमन्त्रीको भन्ने निश्चित नहुँदासम्म शेयर बजारको पटक पटक जारी रहनेछ। किनकि आजको दिनमा शेयर बजार नेपालका कुनै नेताप्रति अस्वस्थ छ भने त्यो केवल विष्णु पौडेलप्रति हो भन्ने कुरा पटक पटक प्रमाणित भएको छ। मंगलबारको घटना तथा पछिल्लो दृष्टान्त मात्र हो। वास्तवमा विष्णु पौडेलको नाम लिँदासाथ शेयर बजार किन यसरी उछालिन्छ? विष्णु पौडेलको नामसँग शेयर बजारको त्यस्तो के साइनो छ जसले गर्दा उनको नाम सुन्न साथ शेयर बजारमा हरियाली आउँछ? त्यसको पछाडिका कारणहरू धेरै छैनन्, न त कुनै गहन दार्शनिक खालको अर्थ राजनीतिक तर्क र विश्लेषणहरू नै छन्। यसै पनि पौडेल दार्शनिक नेता होइनन्, व्यवहारिक नेता हुन्। त्यस्तो व्यवहारिक नेता जो कार्यकर्ता समर्थक शुभेच्छुक मात्र होइनन्, विपक्षी पार्टीका नेता कार्यकर्ताहरू पनि नेता हुनु त यस्तो पो भन्न बाध्य हुन्छन्। परिणाम विष्णु पौडेल विगत केही दशकदेखि नेपाली राजनीतिको मुख्य खेलाडी जस्तै बनिरहेका छन्। गठबन्धनहरू निर्माण र विघटन मात्र होइन, विकास निर्माणसँग सम्बन्धित निर्णय र कामहरूमा होस् कि पार्टीभित्रको आन्तरिक राजनीतिमा पनि अगाडि देखिएर प्याच्च नबोल्ने तर आन्तरिक रूपमा निर्णयहरूमा जबरजस्त प्रभाव पार्ने हैसियतको कारण विपक्षी पार्टीका नेताहरू विष्णु पौडेलले के भन्नुहुन्छ भनेर अन्तिम निर्णयको लागि पौडेलको मुख ताक्न थालेको धेरै भएको छ। पछिल्लो घटनाक्रमहरूमा पनि देखिँदा जो जो देखिए पनि एमालेबाट मुख्य खेल पौडेल नै खेलेको हुनु भन्नेमा सायद कसैलाई शङ्का छैन। मदन भण्डारीका प्रिय कार्यकर्ताहरूमध्ये एक पौडेल आजसम्म लडेका 6वटा संसदीय निर्वाचनमध्ये 2वटा हारेका छन् भने 4वटामा जितेका छन्। 2048 सालमा स्याङ्जा र 56मा रूपन्देहीबाट चुनाव हारेका पौडेल 2051मा पाल्पा तथा त्यसयता रूपन्देही बुटोल क्षेत्रबाट निरन्तर चुनाव जितिरहेका छन्। चुनाव जितेपछि फर्केर हेर्दैनन् नेपालका नेताहरूलाई लाग्ने सबैभन्दा मुख्य आरोप मध्ये एक हो, जुन आरोप पौडेलमाथि कहिल्यै लागेन। किनकि पौडेलले आफूले जितेको निर्वाचन क्षेत्रमा मात्र होइन, सिङ्गो लुम्बिनीको लागि सधैँभरि सहज रूपमा उपलब्ध हुने नेता हुन्। समकालीन नेताहरू हैसियत मेन्टेनको लागि कार्यकर्ता र जनतासँग निश्चित दूरी बनाउने गरेको बेला पौडेल भने जो जसका लागि जहिले पनि सरल रूपमा उपलब्ध हुने नेता हुन्। पौडेल दुधले नुहाएका नेता त होइनन्। बालुवाटार काण्डमा उनीमाथि छिटो लागेको छ। कतिपय विवादास्पद दलालहरू पनि उनकै छत्रछायामा मस्ती गरिरहेका कुरा पनि शङ्का छैन। तर सिद्धान्तका नाममा अनसन्ट गफ गर्ने, अनसट गफ नगर्ने, आफूसँग भेट्न चाहने जोसुकैसँग पनि सहज रूपमा प्रस्तुत हुने तर आफूलाई लागेको काम गरेरै छोड्ने स्वभावको असर पटक पटक देखिँदै आएको छ। जागरणहरूमा होइन, सरल र सहज भाषा शैलीमा विश्वास गर्ने पौडेल विगतका केही महिना लागि मात्र 4 पटकसम्म अर्थमन्त्री हुँदा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चित अर्थशास्त्रका विज्ञ अर्थमन्त्रीहरूभन्दा सहज रूपले अर्थ मन्त्रालय सञ्चालन गरेको घटनाले उनको क्षमता स्पष्ट हुन्छ। आफूले नबुझेको कुरामा ढिपी नगर्ने, बरु सम्बन्धित क्षेत्रका विज्ञहरूसँग गहन छलफल गरेपछि निष्कर्षमा पुग्ने उनको शैलीलाई बुझेकाहरू हो यस्तो अर्थमन्त्री हुनुपर्छ भन्ने गर्छन् र यसो भन्नेहरू अर्थतन्त्रका हरेक क्षेत्रमा छन्। पुँजी बजारकै बारेमा पनि उनले विगतका आफ्नै कार्यकालहरूमा तुलनात्मक रूपमा प्रगतिशील निर्णयहरू गरेकोले नै सम्भावित अर्थमन्त्रीमा उनको नाम सुन्नासाथ अब केही हुन्छ भन्ने आशामा रहन्छन् लगानीकर्ता। मंगलबार शेयर बजारको उछाल पनि त्यही आशाको नियमित आकस्मिकता मात्रै हो। के साँच्चै विष्णु पौडेल फेरि अर्थमन्त्री बन्लान् र मंगलबार सर्किट ब्रेकरसँगै देखिएको लगानीकर्ताका आशाको उछालले सही दिशा लिन्छ? त्यो भनिहाल्न भने अहिलेको लागि हतार नै हुनेछ। भनेपछि यो समाचारबाट हामीले के बुझ्यौँ भनेपछि विष्णु पौडेल अर्थमन्त्रीमा आए भने शेयर बजारको लागि चाहिँ हितकारी हुनेछ र साथै साथ उनी चाहिँ सबभन्दा रुचाइएका लगानीकर्ताहरूको सबैभन्दा रुचाइएका अर्थमन्त्री एमालेबाट हुन्। त्यस कारणले गर्दाखेरि पनि उनको नामका साथ साथै मङ्गलबारको शेयर बजारमा पनि यसरी सर्किट हानेको अवस्था हामीले देख्छौँ है। यसै गरी यो आजको यो हेरौँ हामी यो सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको यसको पब्लिक सेयरमा 96 लाख युनिट रहेको छ भने 30% पब्लिक होल्डिङ रहेको छ। त्यसै गरी प्रमोटरमा 2.24 2 करोड 24 लाख युनिट रहेको छ, 70% प्रमोटर होल्डिङ रहेको छ भने यसको चुक्ता पुँजी 3 अर्ब 20 करोड रहेको छ। त्यसै गरी यसको टोटल मार्केट क्याप यसको 14 अर्ब 98 करोड रहेको छ भने फ्लोट क्याप यसको 4 अर्ब 49 करोड रहेको छ। यसको 52 हप्ताको हाई लो हेर्नुपर्दा 635.10 52 हप्ताको हाई रहेको छ भने 401.10 52 हप्ताको लो रहेको छ। 120 दिनको एभरेज हेर्नुपर्दा 554.45 रहेको छ भने 180 दिनको एभरेज हेर्नुपर्दा 517.12 रहेको छ। हालै यसले चाहिँ क्वार्टर थ्रीको 80-81 को रिपोर्ट प्रकाशित गरेको अवस्था देख्छौँ। यसले पहिलो इपिएस यसको प्रति सेयर आम्दानी अति नै राम्रो रहेको छ, 20 देखि 57, जो हामीले भन्छौँ नि 20देखि के अरे 10देखि मुनि भएका इपिएस भएका कम्पनीहरू अति नै राम्रो हुन्छ। यो त 20.57 रहेको छ। त्यसै गरी यसको नेटवर्थ 194.11 रहेको छ, अति नै राम्रो रहेको छ, अन्डर भ्याल्युड रहेको छ। त्यसै गरी यसको पी रेसियो पनि 22.75 रहेको छ, पिभी रेसियो यसको 2.41 रहेको छ, यो पनि राम्रै रहेको छ। रिटर्न अन इक्विटी पनि 10.60 रहेको छ भने रिटर्न अन एसेट 4.88 रहेको छ। अति नै राम्रो कन्डिसनमा रहेको छ यो स्टक, अति नै राम्रो फन्डामेन्टल भएको। फेरि पनि यसको क्वार्टर रिपोर्ट हेरौँ। सबभन्दा पहिले यसको क्वार्टर थ्रीको कम्प्लिट रिपोर्ट हामीले हेर्नुपर्दा यसले कुनै कम्पेरिजन छैन यो, किनकि यो पहिलो यसले क्वार्टर थ्री निकालेको छ, भर्खरैको नयाँ कम्पनी भएको कारणले। यसको चुक्ता पुँजीमा हामीले हेर्नुपर्दा 3 अर्ब 20 करोड 20 अर्ब रहेको छ। यसको खुद नाफा 49.37 करोड रहेको छ, 49 करोड 37 लाख रहेको छ भने प्रति सेयर आम्दानी 20.57 रहेको छ। त्यसै गरी नेटवर्थ यसको 154.11 रहेको छ भने रिटर्न अन इक्विटी यसको 10.6 रहेको छ। यसको यो गुडविल एन्ड इन्टेन्जिबल एसेट्स हेर्नुपर्दा 27.25 रहेको छ भने यसको लोन्स हामीले हेर्नुपर्दा 59.04 करोड रहेको छ। यसको करेन्ट ट्याक्स एसेट्स हेर्नुपर्दा 23.14 करोड रहेको छ भने यसको टोटल इक्विटी हामीले हेर्नुपर्दा 6 अर्ब 21 अर्ब रहेको छ, 6 अर्ब 21 करोड रहेको छ। त्यसै गरी यसको अन्य लायबिलिटिज हेर्नुपर्दा 22.84.84 करोड 31 लाख रहेको छ भने यसको नेट अन प्रिमियम हेर्नुपर्दा 2.49 अर्ब रहेको छ। भनेपछि यत्रो धेरै नेट प्रिमियम इन्कम। अनि अदर इन्कममा यसको टोटल इन्कम भइरहेको छ 31 अर्ब 75 करोड रहेको छ भने यसको क्लेम क्रेडिट रहेको छ, माइनसमा रहेको छ। त्यसै गरी अरू चाहिँ कुराहरू हामीले हेर्नुपर्दा यसको नेट प्रफिट हामीले हेर्नुपर्दा 49.37 करोड रहेको छ भनेपछि प्रति सेयर आम्दानी पनि यति राम्रो अनि प्रफिट पनि राम्रो रहेको छ 49 करोड भनेपछि यो कम्पनी अति नै राम्रो कन्डिसनमा रहेको छ, राम्रो चलिरहेको छ। अहिलेको अवस्थामा त्यो फन्डामेन्टली हेर्नुपर्दा स्ट्रङ रहेको छ। यस्तो कम्पनीलाई हामीले छ भने होल्ड गर्ने, छैन भने किनेर राख्ने, यस्ता कम्पनीहरूबाट हामी धेरै अपेक्षा गर्न सक्छौँ। फेरि पनि यसको एकुमुलेसन र डिस्ट्रिब्युसन पनि हेरौँ। यसको एकुमुलेसन र डिस्ट्रिब्युसन हेर्नुपर्दा हामीले कसैले पनि एकुमुलेसन गरेको छैन भने डिस्ट्रिब्युसन यो 43 नम्बर ब्रोकरले चाहिँ डिस्ट्रिब्युसन गरेको अवस्था देख्छौँ। कति गरेको छ त यसले 6.75 के गरेको छ भनेपछि यसै गरी यसको ब्रोकर एनालिसिस पनि हेरौँ। यसलाई हामीले ब्रोकरबाट एनालिसिस गर्नुपर्दा डेली बेसिसमा हामीले हेर्नुपर्दा 34 नम्बर ब्रोकरले अत्याधिक मात्रामा बाई गरेको छ भने डेली बेसिसमा हामीले 43 नम्बर ब्रोकर लगायतका ब्रोकरहरूले चाहिँ अत्याधिक मात्रामा सेल गरेका छन्। भनेपछि यो ब्रोकर एनालिसिस हेर्नुपर्दा पनि हामीले चाहिँ लगभग हामीले चाहिँ हेर्नुपर्दा बाइङ चाहिँ हामीले 34 नम्बर ब्रोकरबाट भएको छ भने 3500 क्वान्टिटी भएको छ भने सेलिङ हामीले हेर्नुपर्दा 6000 भनेपछि सेलिङ बढिरहेको अवस्था देख्छौँ पहिलो नम्बर ब्रोकर। तर 10वटाको कम्पेयर गर्दाखेरि चाहिँ हामीले कुन हो भन्ने कुरा चाहिँ हामीले अहिले बुझ्न सक्दैनौँ। फेरि पनि हामीले यो चार्टबाट पनि हेर्न सक्छौँ 43 नम्बर ब्रोकरले अत्याधिक मात्रामा हामीले बाई गरेको देख्छौँ है। त्यसै गरी सोल्ड गरेको देख्छौँ। अनि बाई गरेको पनि हामीले चाहिँ यो चार्टबाट हेर्नुपर्दा 34 नम्बर ब्रोकरले अत्याधिक मात्रामा सबैभन्दा धेरै बाई गरेको हामीले देख्छौँ। यसको डिभिडेन्ड हिस्ट्री सायद छैन होला किनभने भर्खरै नयाँ कम्पनी हो। फेरि पनि यसले दिएको रहेछ 79-80मा बोनस सेयर 23.80 दिएको छ भने 1.25 नगद लाभांश गरी 25.07 अति नै राम्रो डिभिडेन्ड दिएको अवस्था हामीले देख्छौँ। कम्पनी फन्डामेन्टली स्ट्रङ रहेको छ अनि यसको वित्तीय विवरणहरू सबै सबल छन्। अहिलेको क्वार्टर रिपोर्ट पनि अत्याधिक राम्रो दिएको छ र यसले डिभिडेन्ड पनि हामीले देख्न सक्छौँ यति नै राम्रो दिएछ भनेपछि यस्तो कम्पनीलाई हामीले धेरै अपेक्षा गर्न सक्छौँ। त्यस कारणले गर्दा यसलाई हामीले झट्टै बाई गर्नुपर्ने आवश्यकता हुन्छ है। फेरि पनि हामी यसलाई अब फन्डामेन्टली हेऱ्यौँ, फन्डामेन्टली राम्रो रहेको छ। टेक्निकली पनि हेरौँ। टेक्निकली हामीले यो company Sun Nepal life insurance company लिमिटेडलाई हामीले हेर्नुपर्दा अहिलेको अवस्थामा हामीले हेर्नु 457 468मा आएको अवस्था देख्छौँ। 14.50 अङ्क 3.20%ले बढेको छ, 14 अङ्कले बढेको छ 14.5ले। अब अहिलेको अवस्थामा हामीले 457देखि यहाँबाट ब्रेकआउट दिएर यहाँसम्म आएको अवस्था देख्छौँ। यसको ट्रेन्ड लाइन पनि हेरौँ, ट्रेन्ड लाइन खिचेर हेरौँ। यसको ट्रेन्ड लाइन हामीले हेर्नुपर्दा यो ट्रेन्ड लाइनलाई यसले के गरेको छ त अलरेडी ब्रेकआउट दियो। अब यो ट्रेन्डलाई अब यसलाई अब ब्रेकआउट दियो भनेपछि अब यो अझै पनि माथि जाने हो। अहिलेको अवस्थामा 468मा रहेको छ र 468मा यो अहिलेको अवस्थामा रहेको छ भनेपछि यसरी यसलाई यो ट्रेन्डलाई ब्रेकआउट दियो भनेपछि अब यो के गर्नेछ त यहाँसम्म 489 यहाँ मात्रै नभएर यसको मेन रेसिस्टेन्स रहेको छ 493, यहाँसम्म जसरी पनि यो आउनेछ किनकि यहीँ कन्सोलिडेट भएर बसेको कम्पनी हामीले यत्रो दिनबाट देख्छौँ केही महिना अगाडिबाट। त्यस कारणले गर्दा अब आगामी दिनको यसको रणनीति हामीले के देख्छौँ, अहिले हालै यस्तो तल रहेको बेलामा बाई गर्नुपर्छ र यसलाई हामीले यसरी गर्दा 491सम्म यो पुगेको स्टक हो। 491 भयो भने यसले हायर हाई बनाउनका लागि यहाँसम्म 524सम्म पनि पुग्न सक्छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले बाई गऱ्यौँ भने राम्रो डिभिडेन्ड पनि पाउन सक्छौँ आगामी दिनहरूमा यसलाई होल्ड गरेर बस्यो भने र यसलाई टेक्निकली पनि अति नै राम्रो कन्डिसनमा रहेको छ, यसरी कन्सोलिडेट भएर बसेको छ र अहिलेको ठ्याक्कै यसले के गरेको छ त यो ट्रेन्ड लाइनलाई सपोर्ट लाइनको यो सपोर्टको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिएको अवस्था देख्छ। त्यस कारणले गर्दा अति नै राम्रो कन्डिसनमा रहेको छ। फेरि यसलाई हामीले यो मुभिङ एभरेजबाट पनि हेऱ्यौँ है, 9 दिनको मुभिङ एभरेजबाट कस्तो अवस्थामा रहेको छ त मुभिङ एभरेजबाट हामीले हेर्नुपर्दा यसलाई हामीले मुभिङ एभरेजबाट हेर्नुपर्दा अहिलेको अवस्थामा देख्छौँ हामीले अहिले यो ठ्याक्कै के गरेको थियो त यहाँ बुल रनिङ भएको थियो अहिले, तर अहिले बियरमा भए पनि फेरि बुल सुरु भएको अवस्था देख्छौँ हामीले, बुलमा रहेको छ 9 दिनको एभरेज हेर्नुपर्दा। यसलाई एमएसिडीबाट पनि हेरौँ। एमएसिडीबाट हामीले यसलाई हेर्नुपर्दा यो स्टकलाई हामीले एमएसिडीबाट हेर्नुपर्दा यो अहिले अवस्थामा के देख्छौँ हामीले ठ्याक्कै बेरिस क्रसओभर र हिस्टोग्रामहरू सबै नेगेटिभ भएको छ, यहाँबाट हुक बनाएको छ। अब यहाँ केही दिनमा यसले बुलिस क्रसओभर गर्नेवाला छ भन्ने कुरा यहाँबाट पनि हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दा यो स्टकलाई बाई गर्नु हामीले अत्याधिक राम्रो स्टक हो भन्ने कुरा यसलाई चाहिँ हामी बुझ्न सक्छौँ है। यो स्टक बाई गऱ्यो भने हामीले राम्रो आम्दानी कमाउन सक्छौँ विगतका दिनहरूमा। अनि अर्को आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ। यसलाई स्टोकेस्टिक आरएसआईबाट हामीले हेर्नुपर्दा यो स्टकलाई हामीले स्टोकेस्टिक आरएसआईबाट पनि हामीले हेर्नुपर्दा यसको के देखेछौँ, ठ्याक्कै यसले के गरेको छ त बुलिस क्रसओभर भ्यालिडेसन नै देख्छौँ हामीले। त्यस कारणले गर्दा ठ्याक्कै यो बाइङ जोनमा रहेको छ भन्ने कुरा हामीले विश्वस्त हुन सक्छौँ। एमएसिडीबाट चाहिँ अब 1-2 दिनमा यसले बुलिस क्रसओभर गर्नेछ। त्यो क्रसओभर गर्यो भने त हामी ढुक्क भएर एकदम आँखा बन्द चिम्लेर हामीले लगानी गर्न सक्छौँ यो स्टकमा भन्ने कुरा यहाँहरूलाई विश्वस्त दिन चाहन्छु।
साथै यसको इन्डिकेटर यो बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ। त्यो बोलिङ्गर ब्यान्डबाट हामीले यसलाई हेर्नुपर्दा बोलिङ्गर ब्यान्डमा पनि हामीले देख्न सक्छौँ यो ठ्याक्कै यो लोयर ब्यान्डलाई यहाँसम्म लोयर ब्यान्ड त थियो, आज आएर के गरेछ त अचानक यसले के गरेको छ त ग्याप गरेर यो मिडिल ब्यान्डलाई ब्रेकआउट दिएको छ। भनेपछि यसरी ग्याप गऱ्यो भने के हुन्छ त भनेपछि यो हिस्ट्री रिपिट्स भन्छ कि ग्याप गऱ्यो भने अचानक यो हुन त यो स्टकमा मैले देखाउन सकिनँ, यो भर्खरको नयाँ भएको भएर पुरानो स्टक भएको मैले देखाइदिन्थेँ। यसरी ग्याप अप गरेर गएका स्टकहरूमा हामीले के देख्न सक्छौँ भनेपछि यो जसो जब पनि ग्याप अप गरेको हुन्छ तब के हुन्छ, ग्याप अप गरेको बेलामा यो स्टकहरू चाहिँ वात्तै बढ्दै गरेको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दा यो स्टक पनि अबको दिनमा मजाले बढ्नेछ। त्यस कारणले गर्दा अहिले बाई गर्नुपर्ने आवश्यकता हुन्छ भन्दै म यहाँहरूलाई मेरो च्यानललाई कृपया आजसम्म पनि यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने यसरी युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई नोटिफिकेसन गरेर अल दबाइदिनु होला ताकि कुनै पनि भिडियो यहाँबाट अपलोड हुने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीहरू पाउनुहुनेछ। कृपया जे जस्ता जिज्ञासाहरू छन् कमेन्ट गरेर बताइदिनु होला, लाइक गर्न नभुल्नुहोला र लाइक सेयर र सब्सक्राइब गरेर साथ दिनुहोला। यहाँहरूको साथले नै म अझै अगाडि बढ्नेछु भन्दै यहाँ अझै अझै आगामी दिनहरूमा राम्रो राम्रो भिडियो यहाँहरूको लागि ल्याउनेछु भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, शुभ लाभ।